भने पनि मेरो मनमा ध्यान छ भने उहाँले के भन्दै गरेको हुनुहुन्छ होला उहाँको मुखबाट। म भनिहेर्छु के छ के छ, हेर्नुहोस् है, सारा पृथ्वीभरि क्रिस्चियनहरूले घर घरबाट हरेक जग्गाबाट प्रार्थना गर्दा पहिला के भन्छ? प्रभु मलाई के गरिदिनुहोस्, क्षमा गरिदिनुहोस् भन्छ भन्दैन? अनि क्षमा गर्ने बित्तिकै सारा संसारको क्रिस्चियन, प्रत्येक क्रिस्चियनलाई कदम कदममा क्षमा दिनुको लागि उहाँको मुखबाट के निस्किबस्छ होला? क्षमा, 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 क्षमा निस्के निस्के गर्छ गर्दैन? हो, त्यस्तो निस्किन्छ होला। भनौँ त्यति लाखौँ करोडौँलाई क्षमा दिनुको लागि चाहिँ उहाँको मुखबाट क्षमादान निस्किनु पर्यो। त्यस कारण हामीहरूको पनि त्यहाँ ध्यान छ भने चाहिँ कसैले हामीलाई के गर्यो भने के गरिहाल्नुहोस्? क्षमा, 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 सकियो सकियो भन्दै हिँड्नुपर्छ। त्यसो गरेन भने चाहिँ हामीहरूको दर्शन चाहिँ त्यो दर्शन आँखा चाहिँ त्यहाँ ठोकिएको छैन रहेछ भनेर चाल पाइन्छ। हो, अब दानियलले यसो गरे। अब एकजनाको पढौँ, धेरै नपढौँ। अब प्रकाशको किताबमा आउनुहोस्। प्रकाशमा यूहन्नाले पनि प्रभुलाई देख्यो है। अनि अब एक अध्यायको 16 पद पढिदिनुहोस्। हो, उसले
अनि उहाँको दाहिने हातमा सात ताराहरू थिए।
थिए,
अनि उहाँको मुखबाट लाग्ने दुई धारे तरवार निस्कन्थ्यो।
अनि
अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो।
अनि
अनि जब मैले उहाँलाई देखेँ तब म मुर्दा झैँ उहाँका पाउमा पछारिएँ।
देख्नुभयो कस्तो रहेछ। अब इन्टायर बाइबल यसरी पढ्नुपर्छ। प्रभु मलाई पनि यस्तै बनाउनुहोस्, म जहिले जब तपाईँलाई देख्छु म मेरो अनुहार मैले धुलोमा टेकाएको होस्। यस कारण जब हामी धुलोमा अनुहार टेकाउँछौँ हामी लडिसकेको हुन्छौँ, हामी एकदमै लम्पसार परिसकेका हुन्छौँ आफ्नै जीवनलाई देखेर। अनि हामी प्रभुको नजिक पुगेका हुन्छौँ। अनि हामीलाई एउटा कुरा भन्नदेखि अरू केही पनि आउँदैन। त्यो चाहिँ के हो भन्दा, हे पवित्र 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 पवित्र, तपाईँ न्यायमा पनि पवित्र, सृष्टिमा पनि पवित्र, सामर्थ्यमा पनि तपाईँ पवित्र, तपाईँको मुक्ति पनि कसरी दिएको म जान्दिनँ, किन क्रुसमा तपाईँ मर्नुभएको पनि बुझ्दिनँ, तपाईँको वचन पनि बुझ्दिनँ, मेरो जीवन के हो म पनि जान्न सक्दिनँ, तपाईँ चाहिँ पवित्र हो, पवित्र पवित्र भनेपछि त्यहाँदेखि अर्को हाम्रो केही पनि गर्दैन। हामी बठ्याइ गर्ने, प्रभुलाई सिकाउने, भाषण दिने, लेक्चर गर्नु पर्दैन। यस कारण हामीको प्रार्थना पनि आज जब समूहमा आउँछौँ छोटो प्रार्थना गर्छौँ। समूहमा आएर हामीले बहाना गर्नु हुँदैन, हामीहरूको प्रार्थनालाई जाँच्नुपर्छ। कतिजनाले पुलपिटमा आएर म तुच्छ निकम्मा भन्छ, पायस ल्याङ्ग्वेज भन्छ, त्यसलाई एउटा भक्तिपूर्ण भाषा चलाइहेर्छ। अब म तुच्छ निकम्मा भन्छ, घरलाई पनि डेरा भन्छ। के भन्छ? तुच्छको डेरामा फ्यामिली प्रेयर छ भन्दा एकदम भयङ्कर आत्मिक सुने कि सुनेन? तर साँच्चै नै भरे घरमा पुग्दा प्लास्टिकको डेरा मात्रै रहेछ भने थाम्छ त्यसले? भन्न सक्दैन। अब तुच्छ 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 भन्यो, यसो हेर्दा के साह्रो नम्र मान्छे रहेछ भनेर भन्नुहुन्छ होला। तर फोन गरेर तुच्छ त्यहाँ छ एकछिन दिनुहोस् भन्छ, यसको बुढीले कस्तो रिसाउँछ रिसाउँछ, तपाईँलाई त तुच्छ भन्यो त, अघि चर्चमा त्यत्रो मान्छेको छेउमा तुच्छ भनेको हो कि? तुच्छ त्यहाँ छ भने एकछिन दिनुहोस्, निकम्मा छ, निकम्मा निकम्मा पनि भन्छ भन्दैन, निकम्मा छ भने एकछिन बोलाउँछ त्यहाँ भन्छ, कस्तो सबै हावासिङ हुन्छ। यसमा हामीहरूको गुप्तमा जीवन हुनुपर्छ। गुप्तमा कहिले पनि लामो लामो प्रार्थना गर्नु हुँदैन, किनभने हामी को हो त्यो त तपाईँलाई थाहा छ नि, म को हो मलाई थाहा छ नि मेरो जीवन। त्यस कारण हामी जब प्रभुको छेउमा जान्छौँ हाम्रो जीवनलाई देख्नु बाहेक हामी कसैलाई पनि देख्नु हुँदैन। मैले त यति मात्रै डिस्कभर गरेँ, म जतिको पापी पृथ्वीतलमा जन्मिँदैन पनि, जन्मेन पनि, मैले जस्तो बाइबलको वचन कसैले पनि विरोध गरेन, मैले जस्तो पवित्र आत्मालाई कसैले दुःख दिएन। म मर्ने बेलामा यही भन्छु, प्रभु मलाई एकपल्ट तपाईँको मेरिटमा मर्न दिनुहोस्, मेरो कुनै। त्यसले गर्दा कतिजनाले भन्छ माथि गएर यो मुकुट पाउँछ त्यो मुकुट पाउँछ भनेर। म तपाईँलाई एउटा कुरा भन्नुहोस्, मैले एउटा पहिला एउटा दामी प्रभुको दासले किताब लेखेको भेटेको, स्वर्गमा किन मुकुटहरू इनामहरू राखेको छ अरे भनेदेखि चाहिँ मान्छे जाति चाहिँ जहिल्यै केही फाइदाको पछाडि हिँड्छ अरे। फाइदा जुनै पनि मान्छेले चाहिँ उहाँ गएर केही पाउँछ, सुनको सडक टेक्न पाइन्छ, उहाँ कहिले बिमार हुँदैन, उहाँ कहिले दुःख हुँदैन, उहाँ धेरै मुकुट पाउँछ भने खालि मुकुट इनामको पछाडि हुन्छ अरे। अनि मान्छे चाहिँ यस्तो फाइदाको पछाडि हुन्छ, ठिकै छ उनीहरूले के के गर्छ म सबैको मुकुट दिन्छु भनेर इनाम राखिदिएको अरे। तर एउटा खास प्रभुको दासले के लेखेको छ भने चाहिँ, अब विचार गर्नुहोस्, एउटा मान्छे कसैको घरमा पसेर उसको भएको एउटै छोरालाई चुप्पी हिर्काएर मारे अरे। अब माने धनी मान्छे छ, एउटै छोरा थियो, अनि त्यो डाकुले चाहिँ भित्र पसेर चुप्पी हिर्काएर मारे अरे। यो चाहिँ कोरियामा पनि भएको घटना हो।
कोरियामा पनि एउटै छोरा प्रचार गर्दै गरेको, बाउ छोरा प्रचार गर्दै गरेको पिस्तोलले हिर्काएर मार्दैछ। मारेपछि त्यो पास्टर चाहिँ कति ज्ञानी रहेछ, पछाडि त्यो अपराधीलाई चाहिँ उसले जेलबाट निकालेर एडप्टेड सन बनाएर त्यो सबै सम्पत्ति त्यो पिस्तोलले हिर्काएर मार्ने आफ्नो छोरा मार्न नदियो अरे। त्यति राम्रो क्रिस्चियन, त्यसले प्रभुलाई पनि पायो अरे। अब भन्नुहोस्, त्यो घरमा जति दिन बाँच्छ त्यो मान्छेले अब बाउ मरेपछि मलाई यो सबै सम्पत्ति सारिदिइहाल्नुहोस् ल भन्न सक्छ? किनभने उसले त्यो छोरा मारेर पनि त्यो बाउले एडप्ट गरेर पनि त्यो घर जिम्मा लाउँदैछ भने कस्तो जिन्दगीभरि उसलाई शिक्षिको लाग्नु पर्ने। त्यस्तै प्रकारले हामीले प्रभु यीशु मसीह मारेर, हामीले जिन्दगीभरि पाप गरेर, पवित्र आत्माको विरोध गरेर अनि एउटा स्वर्ग गएर फेरि इनाम थाप्नु, के पाउँछ होला के पाउँछ होला, कति साह्रो घटिया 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 भयो कि भएन लु भन्नुहोस्। एउटा नमुना बताउँछु। मानिलिउँ एउटा गरिबभन्दा गरिब मान्छे छ अरे इन्डियामा, अनि एउटा अरबपति मान्छे छ अरे। त्यो अरबपति मान्छे खरबपति मान्छेले त्यो गरिबभन्दा गरिब स्लममा बस्ने, त्यो नालीमा बस्ने मान्छेलाई बोलाएर भने अरे, साह्रै गरिब भइस्, तँलाई घर पनि बनाइदिन्छु, 1 करोड पैसा पनि ट्रान्सफर गरिदिन्छु, तेरो छोराछोरी सबै जिन्दगीभरि सुखमा बस्नु, अब तँ बिजुलीको काम गर्ने मान्छे होस्, कोही कोही बेला काम पऱ्यो भनेदेखि म तँलाई बोलाउँछु है भनेको छ अरे। लाइनम्यान रहेछ, एकदमै गरिब, तर त्यो गरिबीबाट टिपेर कति करोड पैसामा हालिदियो, घर पनि दियो, एकदमै माथि पुर्याइदियो। तर तिमी चाहिँ लाइनम्यान काम गर्दो रहेछ, कोही कोही बेला बिजुली बिग्रियो भने बोलाउँछु भने। के बिग्रियो भने? अनि एक दिन त त्यो धनी मान्छेकै एउटा कहाँतिर बाथरुममा सानो बिजुलीको तार खुस्केछ, क्रिङ घन्टी बजेर त्यो लाइनम्यानलाई बोलायो। त्यो लाइनम्यानले खुर्तै गएर बनायो, बनाइसक्यो, ल ल ल बनायो बनायो भन्ने बित्तिकै त्यो मान्छे फुत्तै बाहिर निस्क्यो, दैलोबाट बाहिर फर्केर बसिरहेको रहेछ अरे त्यहाँ। हो, आधी घन्टा पछाडि काम गर्ने केटी जाँदा त अङ्कल त्यो मान्छे त पर्खेर बसिरहेको रहेछ भने अरे। अनि सोध्छ किन पस्नु, मेरो त्यो तार बनाएको पैसा सयो। लु विचार गर्नुहोस् त, त्यसलाई धुलोबाट टिपेर करोडपति बनायो, अरबपति बनायो, त्यसलाई सबै दियो, त्यसले तार यसो जोडेको पैसा थप्नु कति घटिया हुन्छ। त्यस्तै प्रकारले हामीले प्रभु यीशु मसीह मारेर अनि स्वर्गमा गएर त्यो 10वटा हेलमेट लगाएर कता हिँड्नु, त्यो 3टा 4टा बेडरुमको रुममा को सुत्ने चाहिन्छ त्यस्तो भन्नुहोस्? मलाई चाहिँ चाहिँदैन। त्यो किताब पढेपछि मेरो दृष्टिकोण बदल्यो, प्रभु मलाई चाहिँदैन, मैले त्यो उज्यालो देख्नु मात्रै पाएँ, तपाईँको चेहरा हेर्नु मात्रै पाएँ, मैले पृथ्वी तलमा अमरता पाएर त्यो देशमा गएर मलाई के चाहियो यति। त्यस कारण हामीहरूको दृष्टिकोण पनि चेन्ज हुनुपर्छ। कतिचोटि त कन्भोकेसनमा किसिम किसिमको मुकुटको मेसेज आइरहेको हुन्छ क्या, भरे घरमा गएर लाक्पा खेलिरहेको हुन्छ, मुकुट ओढ्ने अरे, यतै पनि हेलमेट उतै पनि हेलमेट, किन चाहियो हेलमेट हामीले? हो लु भन्नुहोस्, चाहिन्छ हेलमेट? कसलाई चाहिन्छ तपाईँहरू विचार? मलाई त हेलमेट चाहिँदैन, हो केही चाहिँदैन। त्यो 10वटा हेलमेट लगाएर हिँड्नु कस्तो अप्ठ्यारो हुन्छ। म त प्रभुलाई त्यसै भन्छु, यहाँ मलाई केही हेलमेट चाहिँदैन, टाउकोमा कपाल भयो भने भइगयो भनाइ बुझ्नुभयो नि कुरा है मेरो। हो, अब यसरी हामी बाइबलको कुरा बुझ्नुपर्छ। हो, अब त्यस कारणले त अब जहिले पनि मैले अस्ति तपाईँलाई बताउँदैछु, मान्छेकोमा घमण्ड हुन्छ। फेरि हितोपदेश 14:3 पद पढ्नुहोस्, कति टाइम पो जाँदैछ त्यो पनि हेर्नुपर्छ है। अच्छा लु पढ्नुहोस् हितोपदेश 14:3 पद।
मूर्खको मुखमा घमण्डको लाठी हुन्छ।
अब सुन्नुहोस्, घमण्ड भन्छ अब किसिम किसिम हुन्छ, अघिदेखि हामी हेर्दैछौँ मनमा हुन्छ। अनि जहिले पनि शैतानले चाहिँ तिमी कुछ हो, सुन्नुहोस् है यता हेर्नुहोस् त, तिमी चाहिँ कुछ हो भन्ने भावना राखेको कारणले गर्दा म त कुछ हो त भनेर बोल्न आउँछ, म त कुछ हो त भनेर रिप्लाई गर्छ, म त कुछ हो त भनेर सोध्छ, उसले केही न केही ठुलै हो भनेर सोचेको हुन्छ। यस कारणले गर्दा प्रभुले मत्तीको किताब 18 अध्यायमा चाहिँ जहीँ पनि ठुलो हुने कुराकै निम्ति चाहिँ प्रभुले वचन दिनुपर्थ्यो। ठुलो हुने कुराकै निम्ति चाहिँ यसो नगर है, यस्तो हुनु हुँदैन, शैतानले जहिले पनि ठुलो बनाउन खोज्छ भनेर चाहिँ मेसेज दिनुपर्थ्यो। यस कारण मत्तीको किताब 18 अध्याय पढ्नुहोस्, त्यहाँनिर 18 अध्याय 1 पददेखि पढ्नुहोस्। हेर्नुहोस्, प्रभु हिँड्ने बेला भइसक्यो, फेरि त्यो फेटा बाँध्ने कुरै छ। कसले फेटा बाँध्ने, को ठुलो हुने, को क्याप्टन हो?
त्यही घडी चेलाहरू यसो भन्दै येशू कहाँ आए, स्वर्गको राज्यमा सबभन्दा ठूलो को हो?
त्यही घडी आए। यस्तो हिँड्ने बेला भइसक्यो प्रभु नि यहाँ के को कुरा गर्दै रहेछ भन्नुहोस् न सबजनाले। कसले चाहिँ फेटा लाउने भन्नुहोस् सबजनाले, फेटा लाउने कुरा त त्यही पनि छ। त्यस कारण हरेक चर्चमा जहाँसुकै चाहिँ खालि मान्छेलाई ठुलो लागेकोले गर्दा, माथि पुगेको कारणले गर्दा उसले बोल्छ, या त हरेक चर्चमा त्यसकै बारेमा झगडा भइरहेको हुन्छ, जहीँ पनि अनबन प्रकारले नबुझ्ने प्रकारले को ठुलो हुने भन्ने भइरहेको हुन्छ। अनि प्रभुले त्यो कुरालाई हिँड्नुभन्दा अगाडि फस्टाउनको लागि प्रभुले नानीलाई बिचमा ल्याउनु पर्छ। पढ्नुहोस्, अब पढ्दै जानुहोस्, पढ्दै जानुहोस्।
अनि येशूले एउटा सानो नानीलाई आफू कहाँ बोलाउनु भयो र त्यसलाई तिनीहरूका माझमा राख्नुभयो अनि भन्नुभयो, म तिमीहरूलाई साँचो भन्दछु, तिमीहरू बदलिएर साना नानीहरू जस्ता भएनौ भने तिमीहरू कुनै रीतिले पनि स्वर्गको राज्यमा पस्ने छैनौ।
राख्नुभयो, भन्नुभयो, भन्दछु, बदलिएर भएन भने, अनि अझै पढ्दै जानुहोस्,
यसकारण जसले आफैलाई यो सानो नानी जस्तै नम्र तुल्याउँछ, त्यही स्वर्गको राज्यमा सबैभन्दा ठुलो हो।
अनि अझै पढ्दै जानुहोस्,
अनि जसले मेरो नाममा एउटा यस्तै सानो नानीलाई ग्रहण गर्छ, त्यसले मलाई ग्रहण गर्दछ।
अझै पढ्दै जानुहोस्।
तर जसले ममा विश्वास गर्ने यी सानाहरूमध्ये
बस त्यतिमै पढौँ, त्यति मात्रै पढौँ। हेर्नुहोस् त, यस कारणले हामीले त्यहाँ प्रभुले एउटा सानो नानी ल्याउनु भयो। मैले तपाईँलाई बताउँदैछु, ठुलो भन्ने चाहिँ घमण्डले ल्याउँछ जहिले पनि, अनि प्रभुले सानो नानी ल्याएर नम्र बनाउँछ भने चाहिँ घमण्ड र नम्रताले जहिले काम गरिरहेको हुन्छ। त्यो तराजु जहिले घुमिरहेको हुन्छ, बिहान पनि नाप्छ, बेलुका पनि नाप्छ, दिउँसो पनि नाप्छ, किचनमा पनि त्यो तराजु घुमिरहेको हुन्छ। बुढाबुढी डिस्कस पऱ्यो भने को उँधो जाने, को झुक्ने, को चुप लगाएर बस्ने तराजुले काम गर्छ। बुढी बोल्यो भने म माथि जान्छु भनेको, बुढा एकदम स्मार्ट भएर बोल्यो भने तराजुमा माथि गएर फेरि बुढा पछाडिँदै गरेको हुन्छ। त्यहाँ तराजुले चाहिँ उँभो जानुलाई चाहिँ प्ल्याट्टै पछारे जस्तो पछारिदिइहाल्छ। जब पनि कोही मान्छे उँभो जान्छु भन्छ प्ल्याट्टै पछारिन्छ। हो कि होइन? हितोपदेश 16 अध्यायको 18 पद पढ्नुहोस्। तराजुले चाहिँ काम गरेको गरेकै हुन्छ, तर त्यो पछारे जस्तो भएर फेरि उठेर आउँछ, त्यो फेरि बोल्छ। त्यो पढ्नुहोस्,
विनाशको अघि घमण्ड आउँछ
विनाश हुनुभन्दा अगाडि, त्यो पाप पछारिएको जस्तो हुनुभन्दा अगाडि घमण्ड आउँछ।
र पतनको अघि चाहिँ हठी मन आउँछ।
हेर्नु त्यो हामी जहाँ पनि बाठो भएर बोल्छौँ, नम्रताको साथमा बोल्दैनौँ, घमण्डी कुरा गर्छौँ, ठुलो कुरा गर्छौँ, त्यति बेला चाहिँ हामी अघि स्वर्गले चाहिँ पछारिरहेको देखेको हुन्छ। किनभने तराजु घुमेको घुमेको हुन्छ जहाँसुकै हामीलाई नाप्नको लागि। अनि तराजुले चाहिँ यति साह्रो विरोध गर्छ, उँभो जानलाई चाहिँ पछारिदिइहाल्छ। जो उँधो जान्छ त्यसलाई माथि उचालेको उचालै गर्छ। हिजो हामीले आइतबार हेरेको हेरेन? लु त्यो नामी भर्सको नाम भन्नुहोस्, कसलाई थाहा छ? हिजो हामीले लास्टमा मैले तपाईँलाई एउटा भर्स बताएँ, त्यो भर्सले के भन्यो? जब मानिसले तिमीलाई तल झार्छन्, कहाँ थियो? अयुब 23 को लु पढिदिनुहोस् त। उहाँले अझै एक बोल लगाएर सेभ गरिदिनु भयो। अयुब 23 को कति भन्नुहोस् त? लु पढिहेर्नुहोस्, 23 चाहिँ 23 हो। यस्तो कुरा चाहिँ दाग लगाएर घरमा गएर रट्नुपर्छ। अनि 22 को हुन्थ्यो, स्याब्बा तपाईँको ह्यान्डबल भएछ।
22:29.
लु पढिदिनुहोस्।
When men are cast down,
When men are cast down,
then thou shalt say, There is lifting up, and he shall save the humble person.
thou shalt say, हो, lifting up. हो, देख्नु फेरि तराजु आइहाल्यो। नेपालीमा पढ्नुहोस् त लु। अब
जब मानिसहरूले होच्याउँछन् तब तिमीले भन्नेछौ, उत्थान छ, अनि उहाँले नम्र जनलाई बचाउनुहुनेछ।
मानिसहरूले होच्याउँछन् भन्नेछौ, उत्थान छ। हेर्नुभयो, तराजु त्यहाँ पनि आइहाल्यो। हो, उत्थान छ। जब पनि त्यसको मान्छेद्वारा, बुढीद्वारा, बुढाद्वारा, परिस्थितिद्वारा, बिमारद्वारा हामीलाई तराजुले उँधो लान कोसिस गरेको हुन्छ, त्यहाँ चाहिँ उत्थान भन्न सबजनाले प्रभुले चाहिँ उँभो लान खोजेको है। यो चाहिँ सुन्नुहोस्, यो कुरा चाहिँ कहिल्यै बिर्सिनु हुँदैन। अब एटलिस्ट।